हामी मर्निङ वाकको टोली सबैजना आउँदै हुनुहुन्छ, आउँदै पर्खिन लाग्नुभएको छ। यी सबै अगाडि आउने चाहिँ हिँड्ने टोली चाहिँ ए ए ए यस्तो टिपेर हामी त के के को हुन्छ अरे भाइ भन्नु त?
हामी त औषधि टिप्दैछु, ब्याग बनाएको छु, झोला बनाएको छु। अर्ग्यानिक। यो दिदी, यो मेन विशेष गरेर ग्यास्ट्रिक प्लस पाइल्स पनि है दिदी।
हजुर हजुर,
ग्यास्ट्रिक र पाइल्सको यो चाहिँ एकदम अचुक औषधि है दिदी।
झोला भरिएछ है।
झोलै भरियो दिदी, यसलाई उमालेर पानीमा उमालेर यसको रस पिउने, एकदम अर्ग्यानिक। त्यही त नि, ग्यास्ट्रिक र पाइल्स हो कि मैले अघि नै भनिसकेको छु।
फाइदा भयो। ल अँ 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 ऊ सीतालाई त अझ सन्चै भएको भने होइन?
एकदम राम्रो अचुक औषधि हो। त्यही भनिसकेँ, पानीमा उमालेर रस पिउने कि।
ल
हजुर
यसरी झ्याप्प देखाइदिनु।
हजुर, यो कति धेरै छ।
ए मैले पनि टिपेको छु, मैले पनि टिपेको छु। त्यही भएर सबैजनालाई ग्यास्ट्रिक पायस भयो भने रानी अँ
यसलाई चाहिँ कालसिमले पनि भन्छ। बच्चामा हामीले यसलाई हातमा यसरी राखेर ट्याप्प गरेर थियो क्या, यहाँ यस्तो छाप बस्छ क्या, यसो सेतो सेतो छाप बस्छ।
अँ अँ त्यो खानु होला।
रानी सिंह पनि भन्दो रहेछ है।
अँ अँ रानी सिन्का नि भन्छ।
आफून के गाउँठाउँ अनुसार आफून के नाम राख्दो रहेछ यसलाई।
यस्तो हुन्छ है, चिनेर खानु होला फेरि यस्तो।
फेरि जे पाए त्यही टिपेर चाहिँ नखानु होला।
बिमारी भयो भनेर हस्पिटल दौडिनै पर्दैन, हाम्रै घर।
पर्दैन हो।
ल हेर्नु यहाँ। के यता यता इन्टरभ्यू लिनु।
यो टोली चाहिँ आयुर्वेदिक औषधि अनुसन्धान गर्नको लागि हिँडेको टोली हो।
भाइ, हाम्रो यो टोली के गर्न हिँडेको?
हामी हाइकिङमा हिँडेको सरङकोट।
हाइकिङमा अनि यो अनुसन्धान नि
यो अनि यो अनुसन्धानमा चाहिँ अब यो महावीर पुनलाई दिने हो, यो महावीर पुनलाई दिने हो, यो अनुसन्धान केन्द्रमा लैजाने हो यो।
झिकेर देखाइदिनु त एकचोटि।
अनि यसले चाहिँ दबाई हुन्छ, औषधि बनाउने हो कि यो नेपालमा औषधि बनाउने हो।
ल ल ल धन्यवाद भाइ भनिदिनु भएकोमा।
हजुर।
सलनकोटमा भात पुग्छ त हामीलाई कतिवटा?
ए पुग्छ दिदी।
कास्की
तर भात त नि पहिले भनेर जाने है, आउँदा बित्तिकै भनेर हुन्न, पहिले भन्ने अनि त्यहाँबाट रिमान्ड दिएर जाने।
सरणकोटलाई नामै कस्तो
त्यही त नि। होइन यसो भयो, त्यहाँ बाबु नआएको त हिँडिसकिन्थ्यो, बाबु आउँदैछ कि त्यो भएर कुरेको।
सलनकोट
अनि साधन भाइ घर
बल्ल कि बल्ल त्यो पुग्ने हिँड्छ भने पुग्दैन हिँड्ने क्या।
एउटा गाडीमा तिनजना चारजना भयो भने नआइन्छ हेर त।
धेरै भयो है आज म बनाएँ। यी हामी आएको एकदम नयाँ बाटो छ है। ल हेर्नु, नयाँ ठाउँ होइन। यो बाटो अस्ति हामी आएको बाटो हो र? हो होइन, यो त अर्कै बाटो हो। ल छुटकट एकदम सर्टकट बाटो रहेछ है। हेर्नु होला र घुम्न आउनुभयो भने सर्टकट बाटो आउनु होला साथीहरू। ऐसेलुको मुन्टो त्यो नङ्ग्याएर खाने भने कति मजा रहेछ। ल खाना त केही छोड्ने होइन है हामीले। ओ भाइ ल हेर्नु, आमा कति धेरै हुनुहुन्छ है साथीहरू। कोही हिँड्दै हुनुहुन्छ, अझ तलबाट आउँदै हुनुहुन्छ। हामी आज घुम्न। ल
सरणकोटको डाँडामा
हावा सरर
सरङको डाँडैमा हावा सर।
हावा सरर। ल हो उताबाट अझै आउँदै हुनुहुन्छ। ल हेर्नु, बाटो नि एकदम सर्टकट रहेछ क्या।
बाटो राम्रो छ नि।
छिट्टो हिँड्ने हो भने त यतिखेर लगभग पुग्ने बेला हुन्छ। ल ऊ त्यहाँ बिस्तारै हिँड्ने पनि आउँदै हुनुहुन्छ नि त। ल हेर्नु, देख्नुभयो, हेलो भनेर। ल ए मैले बनाएको छु भिडियो, मैले बनाएको छु। ल अब आधी ग्रुप गइसक्नुभयो, अब फेरि सुस्तो हिँड्ने ग्रुप आउँदै हुनुहुन्छ यी बिस्तारी। ल हेर्नु है, ल हेर्नु, ल हेर्नु आज कति धेरै ग्रुप हुनुभयो। ल ए
धेरै ग्रुप हो।
आज हामीलाई भात पुग्छ कि पुग्दैन? एउटै होटेलमा पुग्छ कि पुग्दैन भात? आज एउटै होटेलमा भात पुग्छ कि पुग्दैन? अझै आउँदै हुनुहुन्छ। रमाइलो हो रमाइलो। हामी ट्रेडिङ होइन हाम्रो, हामी चाहिँ अर्ग्यानिकदेखिको सबै कुरोको ट्रेडिङ। ल हेर्नु घुमघाम।
सर्टकट बाटो चाहिँ हेर्न आउनु होला।
सराङकोट।
हामी नेपाली टुरिस्ट हो बाबा। यहाँ उहाँ
हामी छोरेपाटनबाट हिँड्दै यहाँ आइयो त हेर्नु।
छोरेपाटनबाट यहाँ घुम्न। अनि
के हेर्ने?
ए अझै हुनुहुँदो रहेछ है तल।
तपाईँहरूले जस्तो यहाँ अर्ग्यानिक खानु पाइन्न हामीले, हामी त विषादी मिसाएको किन्यो खायो।
अर्ग्यानिक नलाउने ठाउँमै छैन क्या अहिले, अर्ग्यानिक गर्ने ठाउँमा नि गर्छन् लु।
भगवान् इच्छा राजा माथि हो।
ए भगवान्, त्यहाँबाट अलिकति माथि हो भगवान्। एउटा टिकटक बना भए के गर्नु भगवान्।
अहिले सबै एकै ठाउँ भएपछि
एउटा फोटो राम्रो बनाउने अनि नबनाउने है। कस्तो भुल्यो के मैले त्यो उसलाई के अरे त्यो माथि त्यो बहिनी
साली कता हो साली?
ओ यति अझ पछाडि छैनन् र, पछाडि आउँदैछन्।
अझ तिन चारजना पर्छ।
हामी कति 50-60 जना भयो भाइ?
होला।
भयो होला। ओ पोखराको सबै उल्टाएर ल्याएको हो के हो?
हो।
रमाइलो नआए भए बर्बाद हुने रहेछ।
अझै लक्ष्मी खड्का आएन के?
लक्ष्मी खड्का आएन अनि उसलाई Lakshmi Sharmi. Hello, good morning, नमस्ते।
Where are you from?
Nepal.
啊，尼泊尔。啊，好，
I am from Nepal.
尼泊尔。
Where are you from?
China.
China. Beautiful China.
Yes.
म भनेको छु ब्युटिफुल, ब्युटिफुल सिटी.
西
China, China.
China.
China. राम्रो राम्रो ब्युटिफुल। राम्रो भन। Beautiful, beautiful city, beautiful city भनेको सिटी भन्ने सुनेछ क्या। आइ आमै, कति राम्रो फुलेको हो। अनि के हो र यो? कस्तो राम्रो फुलेको हेर्नु न।
खैरे आइज। ओ कान्छा खैरेलाई बिस्कुट खोइ।
ओ आयो अर्को।
दिएन।
ओ
आइज खैरे आइज। हँ?
जा उता उता जा उता जा। आयो आयो गाडी आयो गाडी कितला गाडी। कति राम्रो हो यो बाटो हो फेरि यो गाडी हिँड्ने बाटो त।
खैरे आइज ओइ। बिहा दर्ता गरेर जाने, माथि बिहा गर्ने यहाँ आएर दर्ता गर्ने है।
हो।
माथि बिहा गर्ने अनि यहाँ दर्ता गर्ने अरे। ओ साली के छ विचार?
गयो।
माथि बिहा गर्ने यहाँ दर्ता गर्ने अरे वडामा।
ल
कन्याकुमारी त गयो।
नयाँ नयाँ कुरा आयो बा। 18।
त्यत्रो आयो आयो यहाँबाट फर्किनु त राम्रो हुन्छ।
घुम्न आया। के खोजेको? ओ राम्रो दामी हो। ए भाइ, यही खिच्न हो म आएको। ल हेर्नु है, सबैजनाले हेर्नु होला हाम्रो पोखरा हेर्नु कति दामी छ हेर्नु है।
याम्दी खोला।
याम्दी खोला देखियो होइन? याम्दी खोला हो र त्यो?
त्यो सेती खोला हो।
अँ, सेती हो त्यो त। अँ, याम्दी त आएन, सेती सेती हो, सेती।
सेती खोला।
अँ।
त्यो याम्दी हो नि दिदी त्यो।
हो र?
अँ।
ए, याम्दी हो?
याम्दी हो नि यो। अँ।
म त यो भलामको याम्दी हो र?
हो नि।
ए।
याम्दी हो नि यो।
ए।
हजुरको यो हाइवे भयो नि त ऊ।
हजुर हजुर।
उता के भन्छ उसतिर जाने, बागलुङ जाने, बागलुङ पर्वत।
ए अँ हो। ल हेर्नु है कति रमाइलो, घुम्न आउनु होला सबैजना। हाम्रो पोखरा कति दामी छ गाइस, हाम्रो पोखरा घुम्न आउनु होला। हेर्नुहोस् यस्तो डाँडा काँडा हेर्न पाइन्छ। ल अब यहाँबाट जाँदा जाँदा सल्लाह ऊ कोट आइपिन लायो भाइ। यी साथीहरू ल आइयो गाइज। हेलो गाइज, के छ खबर गाइज? ल आयामै ल उकाली ओह्राली। ल सबैजना घुम्न हेर्न आउनु होला है। सबै यस्तो दामी छ कि राम दामी, असाध्यै दामी छ है। दामी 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 दामी। हाम्रो पोखरा एकदम दामी हो गाइज। ल हेर्नु एकदम। हजुर हेलो हेलो हेलो। ए भगवान, यहाँ ए भगवान, आज भगवान, ए भगवान थाक्यो। ए भगवान थाकेकै हो। ल ए भगवान। तर एकदम छोटो बाटो आएको हो नि हामी। अँ त्यो हामी आउने बाटो घुम्दा त घुम्ने त कति थियो, खोल्चा खाल्ची घुमेको घुमै आएको हो नि।
अब त त्यति त रहेछ।
अँ यति उकालो हो अब त। अँ यो छोटो उकालो ल्याएको क्या। टाढा उताडा घुम्दा त कहाँ कति धेरै छ। अब यो बाटो देखाइदिएछु। हामी त यो गाडी हिँड्ने बाटो हिँडेर घुमेर गएको नि कहाँ हुन्थ्यो त नि। अँ गाडी हिँड्ने बाटो घुमेर, अँ यो गाडी हिँड्ने बाटो घुमेर अनिखेर 9 बजे घर 10 बजे घर पुगेको थिएँ मलाई। अँ अँ नि ए आमा आमा हेर्नुहोस् है त, लर्को लर्को ओढेर झ्याप्पै आइन म गर्ने लर्को ओढेर के छ आहा यहाँको रमाइलो रहेछ हो। ए राम, कस्तो राम्रो देखिएको हो यो डाँडो। छेके छेक्यो देउराली डाँडो हुसु र कुहिरोले छोडेन कहिल्यै मायाको धुइरोले भन्ने। ए लक्ष्मीहरू आऊ है, झन् कति रमाइलो हुन्थ्यो है। ल हेर्नु है त। आमामा हेर्नु त, यो सबै हाम्रै ग्रुप है। ए बा हेर्नु त, हाम्रो ग्रुप त छन् हो धेरै। अँ हेलो, दुईजनाको हेरा हेर ल मोबाइलले। नमस्कार हजुर, नमस्कार।
ल राम्रो भ्लग बनाउनु है।
ल हजुर, ल हाम्रो दाई भाइ दिदी बहिनीको भ्लग हेरेर सबैजनाले मन पराउनु होला। ल ए मलाई त्यही त खिच्न आउँदैन राम्रोसँग, त्यही पनि बनाउँदै हेरेँ।
ल ल हेर त कुदेर यस्तोको हिँड्ने हो त।
नमस्ते।
नमस्ते नमस्ते, हाई नमस्ते। शरणको मैले बिहार दिन्छु शरणको डन्ना। हो।
आज हाम्रो टोली एकदम जन्ती
हेर्नु त।
यतातिर वडातिर
दर्ता गर।
दर्ता गरेर हिँड्नुपर्छ है।
आई आमै, ओ वहीँ बस्नुभयो बिचरा। आमामा कति दामी हो।
मान्छे त मै भइहाल्यो, मेरो फोटो आएन यहाँ।
नमस्ते नमस्ते बाबु, नमस्ते। ल तपाईँ लान्छ, म चाहिँ अगाडि गएँ।
Good morning Sarangkot.
ए हाल पछाडि भिडियोमा
बसम बसम लायो मलाई दिलै खोलेर।
बसम बसम लायो मलाई दिलै खोलेर।
ए झ्यापै झ्यापै।
कान्छी हिँड्न नसक्ने त यहाँबाट छोड्यो।
झ्याप्पै आए बाहुन दाई लर्को ओढेर। ए
होइन, सुजन गुरुङ फेरि गृहमन्त्री भएको गुरुङहरूको नाक घेरामा भने संसारमा भन्थ्यो है।
ए आमा कति धेरै ऊ पुछारमै छन् अझै भाइ।
दिनाको बहिनी र उहाँ छोरी त उहाँ बल्ल आउँदैछ।
ऊ त्यो डाँडा गएर हेर्न पर्यो पहिला। ओह आमामा भ्यू के दामी देखिएको है है।
32, 33,
ए
34, 35, 36, 37 जना रहेछ ल। 37 जना रहेछ ल। 37 जना। 37 जना रहेछ।
37 जना है।
हाम्रो 37 जनाको ग्रुप रहेछ ल।
ओ
बोधराज।
होइन, मान्छे पछि जानु
के भन्नुभयो?
एउटा मास्टर दाइ जानु।
राजेशलाई फोन गरेर मन लुकाइदिनु पऱ्यो नि फेरि।
हुरुक्क भएर आइहाल्छ।
ल। ओ छ्याङ्गा नभएको रमाइलो। आहा, कति राम्रो पुरानो। ल हेर्नु, पहिलाको पुरानो, हाम्रो नेपालको पुरानो सबै परिवार हुर्किएको घर। ल हेर्नु, यस्तो घर पनि हेर्न पाइन्छ, कति राम्रो हेर्नु त। पहिलाको जिजु बाजे 15-16वटा केटाकेटी हुर्किएका घर हेर्नु। सबजना दाजुभाइ दिदीबहिनीहरू विदेश नबस्नु होला, नेपाल फर्किनु होला। यहाँ चाहिँ बा आमा मात्रै घरमा हुनुहुन्छ, सबै नेपाल आउनु होला। आफ्नो नेपाल एकदम सुखको मायाको देश हो। है हेर्नुहोस् कति दामी छ। यहाँ त मुखतिर त मेरो टिपी मुखै तितो भइराखेको, खाइदिएको मुख तितो भयो। पानी खानु भएन? यो जङ्गल यो बाटो आएकै होइन हामी त रोडको बाटो आएको हो नि। अर्को बाटो कि यही बाटो हो? यो बाटो बनेको थिएन कि? यो त पछि बनेको हो। अहिले त त्यत्र जान छौँ, छैनन् कोही। ए मन्जु, ऐसेलुको खाने हो? ऐसेलुको खान्नौ? म त एउटा टिपी बाइए। लाउ त मलाई देखाऊ, म कोट्याउँछु। ल यस्तै खाँदै खाँदै हिँड्ने हो। यता समाते हुन्छ है, समाते मात्रै हुन्छ। ल मलाई देखाएर यी आथा था था घोचेको भाइ। ओ my God, घोचेको। अब हामी अर्गानिक खाँदै खाँदै हिँड्छौँ है। आउँदै छन् पछाडि टन्नै छन् साथीहरू। हामी चाहिँ यो खाँदै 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 आथा था था आथा था जाऊँ है, कोट्याउँदै छोडाउँदै खाँदै जाऊँ।
तपाईँ जानुहुन्छ अगाडि? तपाईँ जानु अगाडि। जानु छेउछेउ है, फेरि छेउतिर फसिएर हो। हेलो, यी ऐसेलुको मुन्टा खाने हो। यी यस्तो खाँदै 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 हिँड्ने हो हामी त। यी गाई चाथा थाथा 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 घोच्यो। लाउन मन्जु।
Thank you मेरो दिदी।
यता आउनु। ल खानु त। यी आमा आमा मुख। ए ए मैले त हेर्नु त। यी हामी दुईजना खाँदैछौँ है। त मेरो त रगतै चुहेला जस्तो भयो।
गयो त्यो हरायो, फोन गर्दा उठाउँदै उठाउँदैन।
अँ त नि। ओ उता आउँदैछन् है, बरु यस्तैमा जाउँ न बरु सँगसँगै। सुन्दैनन् तिनीहरूले त।
अब त सँगै जाने हो नि।
अब त्यो छिडीबाट त सँगसँगै जानु हुन्न।
अब एउटा एउटा गरेर जाने हो नि, सँगै जाने सबैजना।
छोटो बाटो आइयो नि हामी। कहाँ मिठो भएको है।
माथिल्लो अर्को खाएर जडीबुटी हामीले अब चिजहरू चिन्दैन नि, तिनीहरू सबै त यहीँ कता कता पाउने रहेछ नि हामीले।
जे खोज्यो त्यही छ।
त्यो आयुर्वेदिक भन्ने खान्छ नि, जे खोज्यो त्यही पाउँछ।
अनि
हामीले नजानेर नचिनेर हो कि दिदी।
नचिनेर हामीले के हो के हो भनिन्छ।
के हो के हो भन्नु,
ल अब आइपुग्यौँ हामी, अझै उकालो हिँड्नुपर्छ।
उकालो त सधैँ सिँढी सिँढी त सधैँ अब।
अझै छिडी आइयो आइयो, अब आइयो। साथीहरू कता कता हो।
कता कता हो, कता कता साथीहरू यहाँ आएपछि सँगै आउनु पऱ्यो भनेको हो के अरे।
ऐसेलुले मार्यो, ऐसेलुको मुन्टाले।
अँ हामी आइसक्यो खाएको भएर ठिक मुन्टो खाएको भएर
ल खैरे पनि सलानको ठायो। ए बा, खैरे पनि देख्दा। उताको भन्दा यताको छोटो है बाटो। हुँदैन।
हामी नझर्नु पर्ने रहेछ।
उताबाट फेरि उताबाट गएर यताबाट झर्ने हो। यहाँ सिँढी त्यत्रो जान। ओह यता त पछाडि मान्छे छैन। आइ आमै आइपुगेँ हामी यहाँ माथि आइकन फेरि हजुरहरू उताबाट गएको हो कि भनेर फर्केर। मैले भनेको यही बाटो हो भनेको।
ल है, गुड मर्निङ दिजु, ल गुड मर्निङ।
गुड मर्निङ बाबु, गुड मर्निङ।
आइपुग्नु भयो दिजु, नमस्ते, गुड मर्निङ।
हजुर आइपुग्यौँ। हेलो। ओह ल बल्ल आइपुग्यौँ। ल गणेशजीको जय, गणेश भगवान्। ल गणेशजी माथि हो जाने। पानी त्यसरी हो,
माथि जानु दिदी यताबाट।
तुवालो लागे जस्तो छ यहाँ पोखरा। ल हेर्नु, हामी आइपुग्यौँ, हामी आयौँ। हेलो ए छोरी आइयो। ल ल हेर्नु यहाँ हामी आइपुग्यौँ। ए ल होए। ल हेर्नु सलानको रमाइलो मेला।
कैलाशेश्वर महादेव पर आस्था और विश्वास रखते हुए, घर परिवार में सुख शांति समृद्धि र ऐश्वर्य की कामना करते हुए इस मंदिर द्वारा होने वाले महाआरती कार्यक्रम में अपनी प्रार्थना के साथ में संकल्प सहित कर्ता के रूप में सहभागी बनते हुए हमारे दाता है भिवानी हरियाणा भारत से डॉक्टर सुचिता यादव।
ल।
डॉक्टर सुचिता यादव जी के सपरिवार की तरफ से अपनी प्रार्थना के साथ में इस मंदिर द्वारा होने वाले महाआरती कार्यक्रम में सहभागी बनते हुए रु 1111 रुपया दान उपलब्ध किया।
ल हेर्नु सबैजना घुम्न हेर्न आउनु होला है। भिडियो हेरेर
डॉक्टर सुचिता यादव और उनके घर परिवार में सदा सर्वदा कैलाश महादेव की कृपा विराजमान रहे। सुख शांति समृद्धि र ऐश्वर्य सदा सर्वदा बरकरार रहे।
बारीधारा भिडियो। ल हेर्नु
हर मनोकांक्षा हर इच्छा कैलाशेश्वर महादेव कृपा करे रहे।
अब माथि गणेश भगवान्को अझ फेरि। ल हेर्नु
सुख शान्ति समृद्धि र ऐश्वर्य उत्तरोत्तर प्रगति उनके घर परिवार में विराजमान रहे।
गणेशजी माथि।
सदा सर्वदा कैलाशेश्वर महादेव की कृपा प्राप्त रहे। यह शुभ आशीर्वाद और शुभकामना के साथ साथ में दाता दान को सम्मान करते हुए, आदर सत्कार करते हुए डॉक्टर सुचिता यादव जी के संपूर्ण परिवार में हमारी तरफ से बहुत सारे शुभ आशीर्वाद एवं शुभकामना के साथ साथ में सपरिवार में बहुत बहुत धन्यवाद। सारंगकोट धाम परिसरमा उपस्थित महानुभाव एवं भक्तजनहरू, यहाँहरू पनि कैलाशेश्वर महादेवको दर्शन गर्न चाहनुहुन्छ, टीका प्रसाद ग्रहण गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि मन्दिर प्रवेशको अगाडि जानकारी गराउन चाहन्छौँ। मन्दिरमा फोटो भिडियोको लागि मनाही गरिएको जानकारी गराउँदै दर्शनको लागि खुला गरिएको जानकारी गराउँदै आउन सुख शान्ति समृद्धि र ऐश्वर्यको प्रार्थना गर्दै।
हेलो, यो लिइदिनु नि एकछिन, म त्यहाँ ग्रुपमा बस्छु। यस्तो यो भिडियो मात्रै भिडियो गरे केही नि गर्नु।
ए सबै यता।
यहाँ बस्छ ल।
ए साथी।
ल ल्याउनु भयो, अब चाहिँ भयो।
चिसो न हौ।